अब भने भुपेन्द्रले बल्ल थाहा पाउन थाल्यो होला कि भुन्टी बिनाको जिन्दगी र भुन्टी बिनाको इज्जत, भुन्टी बिनाको पावर भनेको जिरो हो भन्ने कुरा। बिचरा भुन्टीलाई दुःख दिएर त्यो अवस्थामा पुर्याएर आफू अरू कसै केटीसँग रमाउला र सारा सम्पत्तिबाट पनि भुन्टीलाई वञ्चित गराउला र भुन्टीलाई सबै कुरामा साइन गर्न लगाएर पेपर लिएर आउला र सारा दाजुभाइहरूले पनि मेरै कुरा मान्लान् भन्ने कति ठुलो आश बोकेको थियो भुपेन्द्रले। सारा आश र सपनाहरू उसका चकनाचुर भइसकेपछि दिमागले नै काम गर्न छोडिसकेको छ। सड्केको दिमाग अहिले पुरा अड्किसक्यो भन्दा पनि फरक पर्दैन। अब भुपेन्द्र पागल हुन मात्र बाँकी छ, अरू सारा कुरा भने भइसकेको छ। अब करोडपति चिल्लो कारमा हिँड्ने भुपेन्द्र सडकमा भिख माग्दै गरेको देख्न पनि पक्कै सकिनेछ, किनकि आफ्ना दाजुले भाइको कति धेरै घमण्ड आएछ र भाइले यतिसम्म घमण्ड मेरै पैसाबाट गर्छ मेरै अगाडि भन्ने कुरा विश्वास थिएन मलाई भन्दै सारा कुरा परिबदल गराइदिएका हुन्। उसले परिबदल नगरिदिएको भए आज भुपेन्द्रका दिमागमा अझै कतिवटा ठुला ठुला घमण्डहरू भने अझै भरिरहेका थिए। तर जहाँबाट आएको भुपेन्द्र त्यही ठाउँमा झार्दिसकेपछि भुपेन्द्र छाँगाबाट खसे झैँ भएको छ, ठुलो भुइँचालोले आएर किचे झैँ भएको छ उसलाई। तर अझै पनि ऊ आफूलाई साबित गराउन खोजिरहेको छ कि सारा सम्पत्ति मेरै हो र म जतिको धनी मान्छे कोही पनि छैन भनेर। अहङ्कार र घमण्डले मान्छेलाई कहाँ पुर्याउँछ भन्ने कुरा भुपेन्द्रले बल्ल बुझ्दैछन्। जब मान्छेमा अहङ्कार र घमण्ड सुरु हुन्छ तब त उसको अन्त्य निश्चित छ भन्ने कुरा भुपेन्द्रले कहिले बुझेका थिएन। तर अब भने मैले घमण्ड गर्नका कारण र बाहिर केटी खेलाउने बानीकै कारण आज मेरो सारा सम्पत्ति पनि मैले हातबाट छोड्नु पर्यो र श्रीमती त्यति धेरै माया गर्ने श्रीमती पनि गुमाउनु पर्यो। म कति अभागी रहेछु थुक्क मेरो जिन्दगी भन्ने त उसलाई लाग्न थालिसक्यो। र भुन्टीले बोलेका धेरै कुराहरू सम्झिँदै टाउको समाएर घोप्टो परेका भुपेन्द्र अब दिमागको तार खुस्किन मात्र बाँकी छ। पक्का पनि दिमागको तार खुस्किने भने पक्कै हो। र अब भुपेन्द्रलाई धेरै बेर राख्नु पनि हुँदैन। भुपेन्द्रलाई चाँडोभन्दा चाँडो आफ्नो सारा सम्पत्तिबाट वञ्चित गराएर भुपेन्द्रलाई आफ्नो असली औकात देखाइदिन उसका दाजुले भने बारम्बार कोसिस गरिरहेका थिए र आफूले नसक्दा पनि आफ्नै श्रीमतीलाई सम्म पनि लगाएर कोसिस गरिरहेका छन्।